मान्य श्री टेकबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, पूर्वाधार सम्बन्धी सङ्घीय सरकारले बजेट विनियोजन गरी टेन्डर समेत भइसकेका पुरा गर्नुपर्ने समयमा काम पुरा नभएका, गुणस्तरहीन, लागत मात्र बढाउने, यो राष्ट्रका लागि बोझ साबित भएका अधुरा आयोजनाहरूबारे सरकार कसरी अगाडि बढेको छ? पूर्वाधार सम्बन्धी बाधक साबित भएको सार्वजनिक खरिद ऐन कहिले संशोधन हुन्छ र आयोजनाहरूमा विनियोजित बजेट कार्यान्वयन, अनुगमन, निर्देशन र निगरानी कसले गर्ने हो र त्यसको स्वामित्व अपनत्व कसले लिने? सार्वजनिक सुनवाई नगरिकनै टेन्डरबाट कार्यान्वयन गरिएका आयोजना डिपिआरको स्पिरिटमा कार्यान्वयन भयो भन्ने विश्वस्त आधार के छ? सदन मार्फत नेपाल सरकार र विशेष गरी सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री डिला साउला पन्त।
सम्माननीय सभामुख महोदय, नेपालको सबभन्दा पुरानो ऐतिहासिक उद्योग विराटनगर जुट मिलमा भ्रष्टाचार भएको छ। जब निलरी काफ्ले यस मिलको अध्यक्ष भए, मिलका पाट पूर्जा मात्र बिक्री गरेनन्, यहाँका इँटा पर्खालहरू भत्काएर पनि बेचे। जब बसन्त वन अध्यक्ष भए, उनले जुट मिलको 68% सेयरलाई 32%मा झारे। त्यहाँका स्थानीयवासीले विरोध गर्दा उनले भने 68% सेयर सरकारको नाममा छ, तर सेयर आज पनि सरकारको नाममा छैन, जुन कुरा रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरले स्पष्ट पारिसकेको छ। बसन्त वनले यो जुट मिलका कर्मचारीलाई हटाए, नयाँ कर्मचारीले त्यहाँबाट भएको जुट मिलबाट जुन सुतली बनाएर बेचे त्यो हिनाबिना पनि गरे। आज कर्मचारीहरू तलब नपाएर।
मान्य श्री तेजुलाल चौधरी।
सम्मानित सभामुख महोदय, बाढी र पहिरो प्रत्येक वर्ष आइराखेको हुनाले त्यसको व्यवस्थापन गर्न म जोरदार माग गर्न चाहन्छु। सप्तरीको बलान बिहुन खोला, बलान खोला र खर खोला र खाँडो खोला लगायत कोशीले व्यापक रूपमा सप्तरीलाई क्षति पुर्याएको छ। हजारौँ हजार बिघा जग्गाहरू तहस नहस गरेको छ। त्यति मात्र होइन, धेरै ठाउँमा कटानहरू व्यापक रूपमा भएको हुनाले अहिलेसम्म राहतको व्यवस्था पनि गर्न सकेको छैन। त्यसकारणले सरकारसँग जोरदार माग गर्न चाहन्छु, बाढी पहिरोमा पर्ने व्यक्तिहरूलाई राहतको उपलब्ध गराउँदैन म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका पदाधिकारीहरूको नियुक्तिमा अनपेक्षित रूपमा ढिलाइ किन भइरहेको छ? अविलम्ब नियुक्ति प्रक्रिया पुरा गर्नु पर्यो। द्वन्द्वकालका मृतक र बेपत्ता परिवारका साथै विस्थापित व्यक्ति एवं परिवारहरूलाई पुनर्स्थापित गर्ने तथा पूर्व निर्णय अनुसारको आर्थिक सहायता उपलब्ध गराउनु पर्ने कार्यक्रम वर्तमान सरकारले बिचैमा रोकिसकेको भन्ने बुझिन आएको छ। शान्ति तथा पुनर्स्थापन मन्त्रालयको अभिलेख अनुसार सबै विस्थापितहरूलाई पूर्व निर्धारित आर्थिक सहायता रकम समेत पुनर्स्थापन गर्ने कार्यलाई पूर्णता दिइयोस्। म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री दीपक प्रकाश भट्ट।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशमा अहिले एउटै पनि व्यापारिक नाका सञ्चालनमा नरहेको अवस्था छ। के उत्तरतिर के भारत, दक्षिणमा भारततिर। उत्तरमा चीनमा बझाङ र दार्चुलाबाट नाका खुल्ने तत्काल सम्भावना छैन। भारततिर गौरीफन्टा नाका सञ्चालनमा थियो, त्यो बन्द भएको पनि 3 वर्ष भयो। त्यसकारण 1996मा अर्थात् 23 वर्ष अघि नेपाल भारतका बीचमा भएको महाकाली सन्धिमा उल्लेख भएको टनकपुरको ब्याराजलाई सीमामा नाकाको रूपमा खोलेर सञ्चालनमा ल्याउनका लागि धेरै ढिलो भएको छ र अहिले कुनै पनि व्यापारिक नाका नभएकोले त्यहाँको क्षेत्रीय अर्थ सन्तुलन बिग्रिरहेको अवस्था छ र व्यापारिक नाका खुलाउनका लागि सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री दुलारी देवी खत्वेनी।
माननीय सभामुख महोदय, मेरो गाउँतिर एकौटा नदी छ भलुवाही, सानो नदी छ, ठुलो तल छ। बाढी पीडित आउँदैखेर एकौटा मान्छे ज्यान गुमाएको छ। त्यसलाई सडक छ गाउँ नदीतिर, पुल छैन, पुलको व्यवस्था गर्नुहोस्। नदी पर्छ तिलाठीको लाडी गाउँपालिकामा।
मान्य श्री देवप्रसाद गुरुङ। यो होइन,
सम्माननीय सभामुखज्यू, अविरल वर्षा र बाढी पहिरोको कारणले गर्दाखेरि लमजुङको उत्तरी भेगका तिनवटा गाउँहरू चाहिँ अर्खले, कालाघिरिङ र चिप्ला गाउँ जोखिममा परेको छ।
दुईटै होइन, यो त्यसो यो पनि हो। देवेन्द्र पौडेल।
अविलम्ब चाहिँ सुरक्षित स्थानमा सार्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरी दोर्दी खोला र डोना खोलाको शिरमा हिमाली क्षेत्रमा त्यहाँको भू बनावट र त्यहाँको ताल हिमताल चाहिँ जोखिममा रहेको छ भन्ने चाहिँ छ। त्यसको अविलम्ब सर्वे गरेर त्यसका नदी किनारको सुरक्षा गर्नुपर्ने आवश्यकता देखिन्छ। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, अविरल वर्षाको कारणले रौतहट देशभरिमै सबैभन्दा बढी क्षति भएको, त्यहाँ बागमती नदी, बकैया र चाँदी नदीको ठुलो कटानबाट धनजनको ठुलो क्षति भएको, हालसम्म पनि कुनै त्यसमा नेपाल सरकारले दीर्घकालीन रूपमा र अस्थायी रूपमा काम नगरेको र त्यहाँ चाहिँ जो पीडित छन् धेरै जग्गा जमिन घरबास बगाएको छ। राहतको व्यवस्था अहिलेसम्म नेपाल सरकारले 1 किलो चिउरा पनि दिन सकेका छैन। नेपाल सरकारको तर्फबाट भोकभोकै मान्छे बस्नुपर्ने अवस्थामा त्यहाँका जनताहरू राति खायो भने बिहान खाना नपाउने अवस्थामा छन्। राहतको व्यवस्था यथाशीघ्र गर्नु पर्यो र विषालु सर्पको कारणले अधिकांश मान्छेहरूको ज्यान बितिसकेको छ, दबाई छैन, त्यसको लागि पनि यथाशीघ्र नेपाल सरकारले दबाईको व्यवस्था गर्नु पर्यो। र अर्को कुरा, अलिअलि बचेको नदीबाट कटान भएर बचेका खेतहरूमा रोप्ने बेलामा यो सरकारले एउटा खादको
मान्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारणले बागलुङ जिल्लाको तमान खोलामा गम्भीर क्षति पुर्याएको छ। पञ्चकुमारी सिरपाली, असारी सिरपाली, प्रवीण सिरपालीको मृत्यु भएको छ। सीता गौतम गलकोट नगरपालिकामा पनि मृत्यु भएको छ। त्यसै गरिकन 6वटा घर, 9वटा आंशिक क्षति छ, 6वटा घर पुरै क्षति भएको छ। यो क्षतिको निम्ति नेपाल सरकारले गरेको सहयोगप्रति हार्दिक आभार प्रकट गर्दै अरू थप क्षति हुन नदिनको निम्ति र पीडित पक्षलाई आवश्यक चाहिँ सहयोग गर्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। घाइते रामबहादुर सिरपाली, अनिल सिरपाली, ओमबहादुर सिरपाली लगायत एक दर्जन जति गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको उपचारको निम्ति पनि नेपाल सरकारले तदारुकता देखाओस्, म यो अनुरोध गर्न चाहन्छु। बडीघाट गाउँपालिकामा 2 किलोमिटर मध्यपहाडी लोकमार्ग भत्केको छ। तुरतुरे ताल फुटेर ठेकदारले लापरवाही।
मान्य श्री ध्रुव कुमार शाही।
सभामुख महोदय, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना निर्माण कार्य सुरु भएको छ। त्यसबाट देशलाई 48 मेगावाट विद्युत उत्पादन गर्ने र बाँके र बर्दियामा 51,000 हेक्टर जमिन सिँचाइ गर्ने उद्देश्य राखेको छ। सुर्खेत जिल्ला वास्तवमा यो आयोजनाबाट प्रभावित जिल्ला पनि हो। प्रभावित क्षेत्रका जनताहरूका शिक्षा, स्वास्थ्य, खानेपानी र सिँचाइ समस्याहरू सम्बोधन गर्नको लागि, ती समस्याहरूलाई सम्बोधन गर्नको लागि धेरै ठाउँबाट मागहरू भएका छन्। ती मागलाई सम्बोधन गर्ने गरी अहिलेसम्म सरकारले खासै कदम चालेको छैन। तत्कालै ती प्रभावित क्षेत्रका जनताको मागलाई सम्बोधन गर्ने गरी सरकारले अगाडि बढोस्। मैले सभामुखज्यू मार्फत यो ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री नरमाया ढकाल।
सम्माननीय सभामुख महोदय, सरकारले केही समय अघि गठन गरेका विभिन्न 7वटा आयोगले अध्यक्ष बाहेक पदाधिकारीहरू किन पाउन सकेन? त्यसमा पनि एउटा आयोगको अध्यक्षले त राजीनामा गरिसक्नु भएको छ। सम्माननीय सभामुख महोदय, महिलामाथि हिंसा बढिरहँदा हिंसा पीडित महिलालाई सहयोग गर्नुपर्ने राष्ट्रिय महिला आयोग आफै सरकारसँग न्याय मागिरहेको छ। करिब 2 वर्षदेखि आयोग पदाधिकारी विहीन छ। सत्तारूढ दलको कहाँनेर भागबण्डा मिलेन। सम्माननीय सभामुख महोदय, आयोगमा पदाधिकारी कहिले नियुक्त हुन्छन्? साथै निर्मला पन्त प्रकरणमा गृहमन्त्रीज्यूले यही सदनमा अपराधी पत्ता लागेको जानकारी गराउनु भएको थियो। वास्तविक अपराधी कहिले सार्वजनिक हुन्छ? कि सरकार अपराधीसँग डरायो? धन्यवाद।
मान्य श्री नवराज सिलवाल।
सम्माननीय सभामुख महोदय, मुलुक दैविक प्रकोपले आक्रान्त रहेको अवस्था छ। 26 दिनसम्म संसद चल्न सकेन, जनताका प्रतिनिधिहरूको आवाज थुनियो, जनताको आवाज बोल्न नपाउने अवस्था रह्यो। तर फाइनल्ली फेरि एउटा सेटलमेन्ट भएर चाहिँ अब संसद अगाडि बढाएको छ। यो बिचबिचमा चाहिँ यो नेगोसिएसन भइरहेको थियो। सम्मान्य सभामुखज्यूले पनि मेडिएसन गर्नुभयो, धन्यवाद नै छ। र नेताहरूलाई के भयो त तपाईँहरूको भन्दाखेरि होइन, प्रमुख प्रतिपक्षी दल चाहिँ हामी फस्यौँ, हामीलाई सेफ प्यासेज दिनु पऱ्यो, प्रतिष्ठा जोगाइदिनु पऱ्यो भन्ने ढङ्गले भनिराख्नु भएको छ। मिल्छ मिल्छ भन्दै हुनुहुन्थ्यो। फाइनल्ली अब यो सेटलमेन्ट भएको छ। प्रमुख प्रतिपक्षी दललाई आफ्नो प्रतिष्ठा जोगाउन सकेकोमा पनि बधाई छ र जसले जसले चाहिँ नि सत्तापक्षका नेताजीहरूले चाहिँ प्रतिष्ठा जोगाउन कन्ट्रिब्युसन गर्नु उहाँलाई पनि धन्यवाद छ। र अब आउँदा दिनहरूमा चाहिँ कमसेकम जनताको आवाज बोलिने संसद चाहिँ सही ढङ्गले अगाडि जाओस् र यसले चाहिँ जनताको आवाज बोल्ने चाहिँ जुन सांसद छ यसको चाहिँ अवरोध कुनै ढङ्गले नहुने ढङ्गले अगाडि बढोस्। म सबैलाई धन्यवाद दिन्छु। धन्यवाद सर।
मान्य श्री नारायण प्रसाद खतिवडा।
सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 3 मा थायी बसोबास भएका हाल माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको हिजो राति चितवन जिल्लाको नारायणगढ बजार नजिकै पोखरा बस पार्कमा रहेको कंगारू होटलको कोठा नम्बर 202 मा झुन्डिएको अवस्थामा उहाँको लास भेटिएको छ। निजको झुन्डिएको फोटो हेर्दा दाहिने खुट्टा खाटमा टेकिएको देखिन्छ। उक्त होटलमा रहेको सिसी क्यामेरा बिग्रिएको अवस्थामा छ भन्ने अहिले आइरहेको छ र निजको साथमा रहेको झोला पनि निज बसेको ठाउँमा झुन्डिएको कोठाभित्र छैन, त्यो सूचना हामीलाई आइरहेको छ। उक्त घटनाको सत्य तथ्य छानबिन गर्नको लागि म सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्दछु र मृतक पत्रकार शालिग्राम पुडासैनीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद।
मान्य श्री नारायण प्रसाद मरासिनी।
सम्माननीय सभामुख महोदय, आजको 8 दिन अघि कलङ्कीमा गोलीकाण्ड घटेको छ। ख्यातिप्राप्त इन्जिनियर विष्णु शर्मा नेपालको घरमा गोली प्रहार गरिएको छ। काठमाडौँ जस्तो ठाउँमा सर्वसाधारणको घरमा गोली प्रहार हुनु अत्यन्त चिन्ताजनक स्थिति हो। त्यसो भएको हुनाले यो घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा बागलुङको सडकको खण्डको काम ठप्प प्राय अवस्थामा छ। यो लामा कन्स्ट्रक्सन प्रणाली नामको निर्माण कम्पनीले बर्सातभन्दा अगाडि जथाभावी सडक खनेर अल्पत्र अवस्थामा छोडिदिँदाखेरि अत्यन्त जोखिमपूर्ण अवस्थामा छ। त्यहाँ ठुला खाल्टाखुल्टीहरू छन् र भिर जुनसुकै बेला खसेर ठुलो मानवीय क्षति हुने सम्भावना रहेको छ। सभामुख महोदय, एउटा राष्ट्रिय गौरवको आयोजना त यो प्रकारको लापरवाही छ भने बाँकी ठाउँमा के अवस्था होला? त्यस कारणले सम्बन्धित निकायको गम्भीरतापूर्वक सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु र तुरन्त निर्देशनको समेत म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री पद्मनारायण चौधरी थारू।
सम्मान्य सभामुखज्यू, अविरल वर्षा र चाहिँ बाढीले गर्दाखेरि किसानहरू र धेरै प्रभावित भएका छन् र समयमा स्थानीय निकाय, प्रदेश सरकार र चाहिँ केन्द्र सरकारबाट जुन राहत पुग्नुपर्ने थियो त्यो पर्याप्त रूपमा पुग्न सकेको छैन, त्यसको त गुनासो छँदैछ। साथसाथ कृषि कार्यमा पनि निकै प्रभावित गरेको छ।
किनभने एउटा त बिउ बिजनको पनि कमी भयो, अर्को चाहिँ रासायनिक मल खादको त अत्यन्त अभाव नै छ। यस अवस्थामा कसरी मान्छेले आफ्नो चाहिँ गुजारा टाल्न सक्छ र त्यसले गर्दाखेरि रोपाइ पनि हुन सक्ने अवस्था छैन। अर्कोतिर सदनमा हाम्रा सत्तापक्षका साथीहरूले धेरै रमाइराख्नु भएको छ कि प्रतिपक्षले गर्दाखेरि नै यस्तो किसिमको आवाज आयो, यो जनावाज चाहिँ जान सकेन भनेर। मलाई लाग्छ कि सत्तापक्ष सायद मर्माहित हुनुहुन्छ कि चाँडै नै सदन खुल्यो, यो किन चाँडै खुल्यो, अझ केही दिनसम्म बन्द भएको भए त सायद राम्रै हुन्थ्यो होला भनेर उहाँहरूलाई इच्छा लाग्यो।
मान्य श्री पार्वता डीसी चौधरी।
सम्मान्य सभामुखज्यू, भर्खरै सत्तापक्षका मान्यज्यूले प्रतिपक्षप्रति ठुलो आरोप लगाउनु भयो। सम्मान्य सभामुखको पहलमा भएको यो सर्वदलीय बैठक र धेरै पहलपछि उहाँले जुन एउटा निकास दिनुभयो, त्यो निकासप्रति सभामुखमाथि नै यो प्रश्न हो। सभामुखले गरेको यो जुन एउटा नेगोसिएसन थियो यसप्रति नै प्रश्न हो। मानव संवेदनाशील घटना सर्लाहीमा घटेको थियो, त्यसप्रतिको आवाजलाई पनि उहाँले एउटा आफ्नो पेसागतले पनि होला उहाँले त्यस्तो किसिमको उग्र रूप लिएको, किनभने उहाँ यो संसदप्रतिको संवेदनासँग उहाँलाई पहिलोपटक आएर होला, उहाँ चाहिँ धेरै वर्षसम्म एउटा पेसामा हुनुहुन्थ्यो, पेसाबाट आएको मान्छे यस्तै बोल्छन् भन्ने कुरा धेरै प्रमाणित भइसकेको छ सभामुख महोदय। त्यसकारण प्रतिपक्ष फसे, यो हामी फस्यौँ होइन, हामीले जो निकास जो खोजेका थियौँ त्यही प्राप्त गरेका छौँ। सभामुखको पहल, यो संसद भनेको सर्वोच्च निकाय सम्मान्य सभामुखज्यू हो, सभामुखको पहलमा भएको यो।
किन? मान्य श्री पार्वता कुमारी विसुङ्खे।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा म बोल्न बाध्य छु आफ्नै गृह जिल्ला दैलेखमा। त्यसमा पनि 2053 सालमा स्थापना भएको नारायण नगरपालिका वडा नम्बर 10 मा बस्ने लक्ष्मी सुनारलाई कथिल्लो उपल्लो जातकी राजकुमारी न्यौपानेबाट सार्वजनिक खानेपानीको धारामा प्लास्टिकको ड्रम छोएको न्युमा कुटियो। घटना 2076 साल वैशाख 11 गतेको हो। न्यौपानेले धारिलो हतियार घाँस काट्ने हँसिया उपयोग गरी घाइते बनाएपछि लक्ष्मी सुनार अहिले नेपालगञ्ज उपचारमा छिन्। घटना भएको 4 महिना भइसक्दा पनि पीडितलाई प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। पीडितलाई बचाउ गर्ने सोही वडाका जनप्रतिनिधि र राजनीतिक कर्मीको पनि त्यहाँ मिले महत्त्व देखिन्छ र यो घटनालाई मिलाउने व्यक्तिको रूपमा सक्रिय रूपमा लागि परेको पीडितको जनगुनासो छ। सभामुख महोदय, पीडितलाई न्याय चाहियो भनेर सदनमा पटक पटक बोल्नुपर्ने, गृहमन्त्रीलाई भेट्नुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ? संवैधानिक व्यवस्थालाई पालना गरेर त्यसको कार्यान्वयन गरेर यो राज्यको संयन्त्रको दायित्वभित्र पर्छ कि पर्दैन? संवैधानिक व्यवस्था अनुसार धारा 18 र 18।
मान्य श्री पुष्पा भूषाल गौतम।
माननीय सभामुख महोदय, सत्ता पक्षलाई चैन अरूलाई ऐन, त्यो दृष्टान्त देखियो। भर्खरै आइराखेको छ पासाङ ल्यामु पर्वतारोहण प्रतिष्ठानलाई भोगाधिकारको लागि सार्वजनिक जग्गा 3 रोपनी 7 आना 2 पैसा जग्गालाई सार्वजनिक जग्गालाई भोगाधिकारलाई दिएको थियो। तर अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले त्यो सार्वजनिक जग्गालाई नियम मिचेर कानुन मिचेर नेकपाको पार्टी कार्यालय धुम्बराईमा सञ्चालन गरेको कुरा आवाज उठिसकेको छ सम्मानीय सभामुख महोदय। तर म सम्मानीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको प्रतिष्ठालाई धेरै चिन्ता नलिउँ। नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयले नियम मिचेर जुन सार्वजनिक जग्गालाई भोगाधिकार गरिराखेको छ त्यसको प्रतिष्ठामाथि बढी चिन्ता गरौँ र त्यसलाई बचाउने कोसिस गरौँ। धन्यवाद।
मान्य श्री पूर्ण कुमारी सुवेदी।
सम्माननीय सभामुख महोदय, देशमा बाढी पहिरो, डुबान, धनजनको क्षति र त्यसको व्यवस्थापन सरकारले गरिराखेको छ र पीडामा जनता छटपटाइराखेको स्थिति पनि छ। यसको लागि व्यवस्थापनको लागि सरकारलाई धन्यवाद र पीडितहरूको पक्षमा अझै व्यवस्थापन गर्न बाँकी नै छ। यसै सन्दर्भमा सभामुख महोदय, मैले विस्तृत शान्ति सम्झौताको विषयमा के के भइराखेको छ, कसो भइराखेको छ, बेपत्ता परिवारहरूका जनगुनासोहरू पनि यहाँ छन्। त्यसकारण सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको बारेमा मैले नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। नयाँ पदाधिकारी चयन गर्न बनेको सिफारिस समितिले 4 महिना बितिसक्दा पनि सिफारिस गर्न सकेको छैन। इच्छापत्र आह्वान गरेर सङ्कलन गरेको पनि 2 महिना बितिसक्यो। त्यसकारण अविलम्ब यो कार्य अगाडि बढाउनको लागि।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, यसपटकको अविरल वर्षाका कारण देशभरि नै जनधनको ठुलो क्षति भएको छ। उदयपुरको विभिन्न स्थानमा अझै पनि दैनिक उपभोग्य वस्तुको ठुलो अभाव पनि भइरहेको छ। त्यसभेगका जनताहरूले आफ्नो आवश्यकता पुरा गर्न, पूर्ति गर्नको लागि आफ्नो ज्यानलाई जोखिममा हालेर विभिन्न ठाउँमा गएर श्रम गर्ने र आफ्नो जीवनलाई बचाउने काम पनि भइरहेको छ। र यो मुर्कुची, बारा र बलमतामा सबभन्दा ठुलो क्षति भएको छ। त्यहाँ पहिरो गएको छ, खोला पसेको छ, त्यहाँ त्यो खोलाले व्यक्तिको पनि ज्यान लिएको छ। तर त्यहाँनिर जुन पीडितहरूको आवाज छ, अहिलेसम्म पनि एउटा सरकारले, स्थानीय सरकारले सामान्य तारजालीसम्म चाहिँ उपलब्ध नगराएको गुनासो जिल्लाबाट आएको अथवा स्थानीय तहबाट आएको हुनाले छिटोभन्दा छिटो सम्बन्धित निकायमा सरकारबाट त्यसको पूर्ति गर्नको लागि निर्देशन होस् भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री प्रमोद शाह।
सम्माननीय सभामुख महोदय, जन्मको आधारमा नागरिकता लिएको नागरिकको सन्तानको नागरिकता दुई दुईचोटि खुल्दा पनि अहिले पनि केही व्यक्तिले नागरिकता लिए पनि धेरै जसो व्यक्तिले अहिले पनि नागरिकता लिएको अवस्था छैन। सभामुख महोदय, सर्वोच्च अदालतको जहिले पनि जनताप्रति उत्तरदायी भएर फैसला दिनुपर्ने हो, तर यो फैसलाले निश्चित रूपमा अहिले जन्मको आधारमा नागरिकता पाएको सन्तानको पढ्ने अधिकारदेखि लिएर सम्पूर्ण अधिकार यो निर्णयले खोसेको अवस्था छ। यसलाई समाधान गर्नको निम्ति यो संसदले कानुनी व्यवस्थापन गरेर त्यो गर्नुपर्ने अवस्था देखिन्छ सभामुख महोदय। र त्यो नभएर अहिले पढ्न चाहिँ यति अप्ठ्यारो भइरहेछ, विद्यार्थीहरू नागरिकताको लागि अहिले एडमिसन गराउँदा पनि नागरिकता नभएर एडमिसन कुनै पनि विद्यालयले गरिरहेको अवस्था छैन। तिनीहरूको भविष्य।
मान्य श्री बालकृष्ण खाँड।
सम्मान्य सभामुख महोदय, जडीबुटी नेपालबाट निकासी हुने एउटा महत्त्वपूर्ण वस्तु हो र जडीबुटी सङ्कलन र उत्पादनमा हजारौँ नेपालीहरू संलग्न रहनुभएको छ र यति महत्त्वपूर्ण जडीबुटी अहिले भारतको विभिन्न क्वारेन्टाइन सम्बन्धी नीति परिवर्तन भएर निकासी अवरुद्ध भएको छ। यसले हजारौँ जडीबुटीसँग सम्बन्धित श्रमिकहरूलाई मर्का परिरहेको छ। त्यसकारण नेपाल सरकारले मित्र राष्ट्र भारतसँग अविलम्ब संवाद गरेर यो क्वारेन्टाइन सम्बन्धी समस्या समाधान गरेर जडीबुटीको निकासीलाई निरन्तरता प्रदान गर्न सकोस्, म त्यो आग्रह गर्न चाहन्छु। र अहिले बर्सात, बाढी र पहिरो र यो विपदको सरकारले गम्भीरतापूर्वक र संवेदनशील रूपमा सम्बोधन गर्न सकिरहेका छैन भन्ने जनगुनासो आइरहेको छ। सरकार यो विपद व्यवस्थापनमा गम्भीर बनोस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।